देशको संघीय राजधानी काठमाडौँ अस्तव्यस्त सहरमा परिणत भएको छ। एकातिर एक सातादेखि विश्वकै प्रदूषित सहर बनेको छ भने अर्कातिर सडकमा दैनिक हुने अनेक थरीका आन्दोलनले थिलथिलो बनेको छ। आगलागी, धुलो र गाडीबाट निस्कने धुवाका कारण काठमाडौँको हावा साता दिन यता प्रदूषित बनेको छ। काठमाडौँको वायुले खतरनाक तह पार गरेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र काठमाडौँ महानगरपालिकाले सतर्कता अपनाउन आग्रह गरेका छन्। एकातर्फ श्वास नै फेर्न नसक्ने अवस्था बेहोरी रहेका राजधानीवासी अर्कातर्फ दैनिकै हुने सडक आन्दोलनले घरबाट बाहिर निस्कन समेत सक्ने अवस्थामा छैनन्। आफ्नो स्वास्थ्यलाई जोखिममा हालेर मास्क लगाएरै भए पनि दैनिकीमा निस्कने राजधानीवासी कतिबेला कसको आन्दोलनको निशानामा पर्छन् भन्ने थाहा नै हुँदैन। सडकमा आन्दोलन नै आन्दोलन चलिरहेका छन्। प्रहरीले अश्रु ग्यास र गोली समेत चलाउँछ। त्यसमा पनि आन्दोलनकारी भन्दा बटुवा निशानामा पर्दछन्। दैनिकै जसो हुने सडक आन्दोलनले दैनिक ज्यालादारी गरी पेट पाल्नेहरूलाई मात्रै होइन, सबै खाले व्यवसाय गर्नेलाई निकै नै असहज बनाएको छ। सत्ता स्वार्थका लागि हुने यस्ता आन्दोलनहरूले हरेक पटक जनतालाई पीडामाथि पीडा थप्ने गर्दछन्। विद्यार्थीहरूको पढाइ बन्द भएका छन् भने बिरामीहरू अस्पतालमा पनि पुग्न पाउँदैनन्। घर बाहिर निस्केका सदस्य साँझ घर फर्कने हो कि होइन भन्ने चिन्ता सबै राजधानीवासीहरूलाई छ। एकातर्फ सडकमा दैनिकै घण्टौं जाममा बस्नुपर्ने बाध्यता छ भने अर्कातर्फ स्थानीय प्रशासनलाई सुरक्षा व्यवस्था मिलाउन बेग्लै तनाव छ। वास्तवमा यस पटकको चैत महिना आन्दोलनमय नै बनेको छ। गणतन्त्रवादी र राजावादी मात्रै होइन, चक र डस्टर समाएर कक्षा कोठामा हुनुपर्ने गुरुहरू पनि हजारौंको संख्यामा काठमाडौँको सडकमा प्रदर्शन गरिरहेका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले आज पनि प्रदर्शन गरिरहेका छन्। आइतबार उनीहरूले र्यालीका क्रममा सिट्ठी फुकेर सरकार र राजनीतिक दलहरूको ध्यान खिच्ने प्रयास गरेका छन्। त्यसका अलावा कुलमान घिसिङलाई न्याय दिलाउनका लागि निस्कने जुलुसदेखि लिएर रैथाने चाडपर्वली समेत राजधानीका सडकमा यात्रा गरिसक्नु छैन। गणतन्त्रको पक्षमा भन्दै एमाले केही दिन अघि मोटरसाइकल र्याली निकाल्यो। फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि भन्दै सडकमा हजारौं मानिसहरू उत्रिए। माओवादी, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी र नेपाल समाजवादी पार्टी आबद्ध चार दलीय मोर्चाले चैत्र 15 गते राजावादीको शक्ति प्रदर्शनलाई काउन्टर दिन काठमाडौँमा बृहत विरोध सभा गरेको थियो। दुर्गा प्रसाई नेतृत्वको समूह पनि सनातन हिन्दू राष्ट्र तथा राजतन्त्र फर्काउन भन्दै चैत्र 15 गते तिनकुनेमा प्रदर्शनमा उत्रियो। प्रदर्शन एकाएक हिंसात्मक बनेपछि तिनकुनेदेखि कोटेश्वरको भाटभटेनी हुँदै जडीबुटी क्षेत्रसम्म रणभूमि नै बन्यो। दुईजनाको ज्यान गयो, धेरैलाई गोली लाग्यो, धेरै घाइते पनि भए। प्रदर्शनका मुख्य आयोजक प्रसाई भने आजसम्म पनि फरार छन्। प्रहरीले उनको खोजी तीव्र बनाएको बताए तापनि फेला पार्न सकेको छैन। आइतबार पनि विद्युत प्राधिकरणको निर्देशकबाट निकालिएका घिसिङको समर्थनमा काठमाडौँमा प्रदर्शन भएको छ। कुलमानलाई पुनर्बहाली गर्नुपर्ने उनीहरूको माग छ। घिसिङलाई कार्यकारी राष्ट्रपति बनाउनु पर्ने लगायतका माग राख्दै समर्थकहरू सडकमा आएका छन्। राप्रपा नेपालले पनि देशभरका जिल्ला प्रशासन कार्यालय अगाडि एक घण्टा धरना र प्रदर्शन गर्यो। राप्रपाले चैत्र 26 गते हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाका लागि काठमाडौँमा बागमती स्तरीय बृहत जनप्रदर्शन गर्ने तयारी गरेको छ। हुन त यसअघिका विभिन्न आन्दोलनहरू पनि चैत्र महिनामा नै भएको देखिन्छ। 2035 साल चैत्रमा सुरु भएको विद्यार्थी आन्दोलन चर्कदै जाँदा 2036 जेठ 10 गते राजा वीरेन्द्र निर्विकल्प भनिएको निर्दलीय पञ्चायती व्यवस्था बारेमा जनमत संग्रह घोषणा गर्न बाध्य भएका थिए। त्यस्तै 2046 साल फागुन 7 गतेदेखि पञ्चायती व्यवस्था विरुद्ध काङ्ग्रेस र तत्कालीन संयुक्त वाम मोर्चाले प्रारम्भ गरेको संयुक्त जनआन्दोलन चैत्र महिनामा उत्कर्षमा पुगेको थियो। जनआन्दोलनको दबाव थेग्न नसकेपछि चैत्र 26 गते निरकुंश पञ्चायती सत्ताले घुँडा टेकेको र बहुदलीय व्यवस्था पुनर्स्थापना भएको थियो। त्यसैगरी 2062 सालको चैत्र 24 गतेबाट प्रारम्भ गरिएको जनआन्दोलनले 19औं दिनमा राजा ज्ञानेन्द्रको स्वेच्छाचारिता समाप्त गरेको थियो। 2062 साल मंसिर 7 गते तत्कालीन विद्रोही माओवादी र सांसदवादी 7 दलबीच 12 बुँदे सहमति भएको थियो। सोही आधारमा 2062 साल चैत्र 24 गतेबाट सुरु भएको जनआन्दोलन वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले संसद पुनर्स्थापना भएको घोषणा गरेपछि टुङ्गिएको थियो। अब 2081 को चैत्रमा राजतन्त्र पुनर्स्थापनाको आवाज उठ्दै गर्दा यो आन्दोलन कुन मोडमा पुग्छ त्यो अहिले नै भन्न कठिन छ। तर सत्य यो हो, जनता जागेका छन्, सडक तातिएको छ र सत्ता फेरि एकपटक प्रश्नको घेरामा छ।